के प्रश्न सोधे यार तपाईँले? के प्रश्न सोधे? के तेजेन्द्र परियार हिरो हुन नपाउने हो?
होइन, पाउनुहुन्छ।
अनि फेरि के सोधे त? अनि
तपाईँलाई त प्राय मान्छेले गाली दिनुहुन्छ, त्यही भएर भनेको। तर तपाईँ यद्यपि राम्रो मान्छे चाहिँ हो है फेरि।
किन गाली देओस् ताली देओस्, तर मलाई नहेरिकन गाली त दिँदैन होला, नहेरिकन ताली त दिँदैन होला। तपाईँले जहिले गाली खुवाउने कुरा नगर्नु होला होइन, नसोधिदिनु होला। गाली यति तेजेन्द्र परियारलाई अहिले तपाईँको अब 100मा 10% त गाली आउला, नआउला भन्दैन, जसलाई पनि आउँछ त्यो। अब एउटा दुइटा कसैलाई चित्त बुझ्दैन नि त, सबै कुरो सबै चित्त बुझाउनु पर्छ भन्नु नि छैन।
है, कलौटेले देश बेचेको छैन, उहाँले मान्छेहरूलाई चाहिँ मनोरञ्जन चाहिँ दिइराख्नु भएको छ। उहाँलाई मिल्यो भने मेरो पार्टीमा ल्याउँछु भन्नुभएको रहेछ उहाँले।
हर्क साम्पाङजीलाई एकदम सम्मान छ, किनभने पार्टीमा ल्याउनु भन्दा नि मैले पार्टीगत रूपमा भन्दा नि हर्क साम्पाङजीलाई चाहिँ व्यक्तिगत रूपमा राम्रो मान्छु। उहाँले काम राम्रो गर्नुहुन्छ। उहाँको मैले के सोध्थेँ भने एउटा भिडियो पनि देखेको थिएँ, पढाइ कति होला, खोला खोला ढुङ्गा बोक्छ भनेर धेरैले कमेन्ट गर्नुहुन्थ्यो। उहाँको त तपाईँको यो एकदम धेरै पढाइ रहेछ क्या, अहिलेका मेयर मध्येभरिमा सबभन्दा धेरै पढाइ रहेछ क्या।
हो र? सबभन्दा धेरै पढाइ।
कस्तो राम्रो पढाइ के, दुईतिरैबाट पढाइ नि त्यस्तै राम्रो। उहाँले तेजेन्द्र परियारको प्रशंसा, कलौटेको प्रशंसा गर्नु भनेको उहाँले धेरै मेरो विषयबाट अध्ययन गरेर भन्नुभयो कि मान्छे।
तपाईँलाई पहिला पहिला अरू मान्छेले कलौटे भन्दा तपाईँ रिसाउनुहुन्थ्यो होइन, झस्किनुहुन्थ्यो, अर्थात् गाली पनि दिएको देखाएको थियो।
हजुर,
आजभोलि चाहिँ अलिक खुसी लाग्न थालेको हो। तपाईँको ट्यागै त्यही हो कि के हो खास?
यो यस्तो भइसक्यो, ब्रान्ड भइसक्यो। दर्शकले बढी मात्रामा मेरो नाम कलौटे सर नमस्कार भन्नुहुन्छ क्या बाहिर हिँड्दा नि। खासमा वास्तविक नाम तेजेन्द्र परियार हो नै थाहा छ होइन। अब जेमा ट्याग लाएर चिन्यो त्यसलाई चाहिँ ब्रान्ड बन्दो रहेछ भन्ने लाग्न थालेको भएर राम्रो लाग्छ मलाई।
खास कलौटे तेजेन्द्र परियार भनेको को हो, कसरी चिन्ने हामीले?
कसरी चिन्ने? अब कलाकार भनेर चिन्ने।
कसरी भनिदिनुहोस् त, कसरी भन्नु?
कलाकार गीत गाउँछ, नाच्छ, बजाउँछ, मान्छेलाई हँसाउँछ।
तर दर्शकले मान्नु भएन नि, तपाईँलाई त गाली दिइराख्नु भएको छ।
कहाँ गाली? तपाईँले अहिले राम्रोसँग हेर्ने गर्नुहोस्। तपाईँले जहिले गाली खुवाउने कुरा नगर्नु होला होइन, नसोधिदिनु होला। गाली यति तेजेन्द्र परियारलाई अहिले तपाईँको अब 100मा 10% त गाली आउला, नआउला भन्दैन, जसलाई पनि आउँछ त्यो। अब एउटा दुइटा कसैलाई चित्त बुझ्दैन नि त, सबै कुरो सबै चित्त बुझाउनु पर्छ भन्नु नि छैन। के प्रश्न सोधे यार तपाईँले? के प्रश्न सोधे? के तेजेन्द्र परियार हिरो हुन नपाउने हो?
होइन, पाउनुहुन्छ।
अनि फेरि के सोधे त? अनि
तपाईँलाई त प्राय मान्छेले गाली दिनुहुन्छ, त्यही भएर भनेको। तर तपाईँ यद्यपि राम्रो मान्छे चाहिँ हो है फेरि।
किन गाली देओस् ताली देओस्, तर मलाई नहेरिकन गाली त दिँदैन होला, नहेरिकन ताली त दिँदैन होला। तेजेन्द्र परियारले अब के गर्दैछ भनेर पो मलाई चाहिँ हेर्ने होला र ताली र गाली दिन्छ होला नि त। त्यो दुइटै गाली र ताली दिने नै मेरो फ्यानहरू हो क्या। मलाई गाली दियो भनेर मलाई चिन्ता छैन।
भनेपछि जस राम्रै अभिनय गर्दा गर्नु सक्नुहुन्छ कि के छ पहिला?
काम गर्ने हो काम। है तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार। भर्खरको बर दाउन पऱ्यो भने गाउँतिर भन्छ कि होइन, बाउ बुढा बुढानाहरूले होइन, भर्खरको बर गोरुलाई दाउनलाई जोत्न पऱ्यो भने बुढो गोरुसित हाल्नुपर्छ र बल्ल यो चाहिँ ठिक लाइनमा हिँड्छ भनेर गोरुलाई दाउँदा नि त्यसरी दाउँछ क्या। म त्यस्तै टाइपको मान्छे भएँ कि म भर्खरको बच्चा भएँ, म बर गोरु जस्तो भएँ। म अब सिनियर कलाकारहरूसित गएर खेल्दाखेरि कस्तो होला भन्ने ममा चाहिँ अनुभव कस्तो हुने होला भन्ने म आफैलाई अचम्म लाग्छ हेर्नु। त्यस्तो हो कि म चाहिँ आफूभन्दा अग्रज कलाकारहरूसित खेल्दैसित त्यसैको हावापानी रहनसहनले छोला नि त, त्यो गर्न सकिएला नि त।
भनेपछि पुरा भयो सपना मेरो सिनेमाको नाम मिलन आलेले बनाउन आँट्नु भएको रहेछ।
त्यो
यहाँ मैले ठ्याक्कै न्युज पनि देखिहालेँ,
उहाँ चाहिँ मिलन आले न्युजमा हेर्नुभयो होला।
यहाँ ठ्याक्कै देखिहालेँ, मेरो हातमा आइहाल्यो।
आयो आयो हजुर।
यसमा लेखिएको रहेछ, मिलन आलेको होइन निर्देशनमा बन्न लागेको नेपाली कथानक फिल्म पुरा भयो सपना मेरोमा थप कलाकारहरूको अनुबन्धित गरिएको छ एज अ नायक हो।
नायक त होइन, अब तपाईँले जे सम्झाउनुहुन्छ त्यही हो।
सपना पुरा भएकै हो तपाईँको?
सपना त्यस्तो पुरा त के हुने हो र, अब सपना धेरै छन्, अझै कति गर्नु छ। मेरो मात्रै नभएर मेरो पछिल्ला पिँढीहरूका कति होलान् झन् सपना, अझै धेरैलाई रहर हुन्छ होइन। अब कसैलाई कर हुन्छ, कसैलाई रहर हुन्छ। मलाई चाहिँ एउटा जे होस् अलि ठुलो पर्दामा देखिन पाएँ एकचोटि भनेर मलाई पनि त रहर हुन्छ नि त, हुँदैन? काम गर्दै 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 जाँदा मैले भित्रभित्र धेरै काम गरिसकेँ नि त।
अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभयो तपाईँले?
मैले अब गन्नै भ्याउँदिनँ होला, धेरै भइसक्यो।
हो?
मैले एक हप्तामा तपाईँको 14वटासम्म गरिसकेँ।
14वटा एक हप्तामा,
मैले यो तिजको अगाडि एक हप्ताभित्रमा 14वटा म्युजिक भिडियो खेलेको छु।
त्यसबाट पैसा पनि आयो होला। यसो हात उठाइदिनुहोस् त एउटा, त्यो देब्रे हात अलिकति माथि उठाइदिनु न।
आइहाल्छ नि पैसा पनि त, किन उठाउनु पर्यो, किन?
त्यही भएर 1 करोडको लाउनु भएको थियो घडी।
यो होइन, त्यस्तो होइन।
कतिको घडी हो त्यो? राम्रो रहेछ।
यो मैले किनिया चाहिँ होइन यो घडी होइन, मलाई गिफ्ट आयो।
कहाँबाट चोर्नु भएको हो? चोर्नु भएको हो? नभनिकन निकाल्नु भएको?
होइन होइन, मलाई गिफ्ट आयो, तपाईँले हावा प्रश्न नसोध्नुहोस्।
ए
मलाई चाहिँ गिफ्ट आएको हो यो घडी एकदम
गिफ्ट आएको जस। अनि कतारबाट पनि गिफ्टहरू आउँदै रहेछ होइन?
आउँदैछ।
होइन, देश त विदेशबाट गिफ्ट तपाईँलाई मात्रै किन पठाउँदो रहेछन्? अरू पनि मान्छे हुनुहुन्छ, अरू पनि कलाकारहरू हुनुहुन्छ
पठाउनु भए त तपाईँलाई पठाउँथेँ के अरे भने यार, मलाई किन पठाउँदैन, माया गरेर पठाउँछन् नि यार।
हो।
के सुरजलाई, के सुरज पराजुलीलाई पठाउँथे नि, पठाउनु भए त तेजेन्द्र परियारलाई किन पठाउँदैन?
डुबाइहाल्यो नि नाम लिएर, डुबाइहाल्यो नि मेरो नाम लिएर।
अनि
तपाईँलाई एउटा कुरोमा बधाई पनि दिन चाहन्छु।
हजुर
अस्ति एउटा मैले फोटो देखेको थिएँ, ऋतु बस्नेतसँग विवाह गरेको फोटो देखेको थिएँ। तपाईँलाई बधाई दिन चाहन्छु, विवाह गर्नुभएछ है।
हेर्नु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यो चाहिँ सिरियलमा चाहिँ बिहा गरेको हाम्रो चाहिँ भिडियो हो, त्यसलाई चाहिँ अन्यथा लिनु पर्दैन, त्यो राम्रो भिडियो हो।
ए मतलब सिरियलमा पो बिहे गर्नुभएको?
सिरियलमा सिरियल, म्युजिक भिडियो, अनेक कथा कहानीहरू अब डाइरेक्टरहरूले जे जे दिनुहुन्छ अब त्यही त्यही गर्ने त हो नि।
ए तर मैले देखेको तपाईँले जति पनि म्युजिक भिडियोहरू गर्नुहुन्छ अथवा भन्नु विभिन्न कामहरू गर्ने क्रममा तपाईँसँग चाहिँ को स्टार खालि जोडिनु हुँदो रहेछ ऋतु बस्नेत मात्रै, अरू पनि नायिकाहरू हुनुहुन्छ कि तपाईँले पहिले ऋतु बस्नेत भएपछि मात्रै काम गर्छु अथवा गर्दिनँ भन्नुहुन्छ?
अब यस्तो यो एउटा यस्तो हो, अब बजार व्यवस्थापन गर्ने क्रममा म्युजिक भिडियोदेखि ल्याएर होइन, अब जुनसुकै काममा पनि बजार व्यवस्थापन राम्रो हुन्छ, व्यवहार बजारमा चाहिँ छाइन्छ, जो छाउँछ उसलाई चाहिँ अहिले पछिल्लो समयमा जसलाई चाहिँ हेरेर अलिकति हाम्रो बिजनेस व्यापार बढ्छ भन्ने जसलाई लाग्छ नि त्यसलाई खेलाउँछ क्या मान्छेहरू। अहिले कुरो त्यस्तो छ, त्यो योग्यता भएको योग्यता नभएको भन्ने हेर्न छोडिसक्यो मान्छेहरू, लगानीकर्ताहरू पनि। उनीहरूलाई पनि लगानी गर्ने अलिकति आउला भनेर लगानी गर्ने त हो नि, जसले पनि त त्यही हो। बिना लगानीको त अनि लगानी गर्ने अब जाओस् भनेर इन्जोय गर्न त कसैले पनि लाखौँ खर्च गर्दैन नि त, होइन त।
त्यो त गर्दैन,
त्यसको लागि पनि हेर्न पर्ने भएको हुनाले अब दक्ष एकदम हामीभन्दा एकदम वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ। म त अब उहाँहरूको पछि त केही पनि होइन, म भर्खर भर्खर अब सिक्दैछु, अझै काम गर्दै उदाउँदैछु म एउटा होइन।
उदाउँदै गरेको फुल भनौँ न।
अब बिस्तारै काम गर्दै जाँदा भविष्यमा के हुन्छ मलाई पनि थाहा छैन। काम सफल नै हुनसक्छ, असफल पनि हुनसक्छ। कतिपय कामहरू बनेका नि छन् मेरै, कतिपय कामहरू मेरा एकदम चाहिँ बेकार भएर नि गएका छन्। काम सबै सफल हुन्छ भन्नु छैन। अब हेरौँ कस्तो हुन्छ। अब राम्रो कुरालाई अब म मात्रै होइन क्या, धेरैहरू म्युजिक भिडियो फिल्महरू खेलिसक्नु भएको छ। कोही त अब म त फेरि चौपट्टै हो, गीत गाउने हो, नाच्ने हो, बजाउने हो, म सबै हो।
एउटा गीत गाइदिनु ल, आज एउटा गीत गाइदिनु त थोरै। एउटा तपाईँको लामो समय भयो गीत नसुनेको, एउटा थोरै गाइदिनु, एक लाइन मात्रै, एक दुई लाइन मात्रै हुन्छ तपाईँ?
मैले के गीत गर्नु पर्यो हो? लोकदोहोरी, लोकगीत,
हुन्छ
ऋतुको सम्झनामा।
लोकगीत कहाँ त्यस्तो हुन्छ?
विशेष गरी
म ऋतु सितुको सम्झना भन्ने कुरो हुँदैन यार। तपाईँहरू हावा हावा प्रश्न गर्,
गीत त हो नि, गाउन त पाइयो त।
गीत हो, एउटा गीत मजा मिलाएर गाइदिनु
त्यस्तो कहीँ पनि मिलाइँदैन कसैको नाम।
होइन, आफ्नै विचारले गाउनु न, डुबाउँछन् साथीहरूले।
मैले लाइभ दोहोरीमा गएको एकदम होइन, आज बेलुकी 5 बजे छोडिदिएको चाहिँ भोलिपल्ट चाहिँ 30-40 लाखले हेरिनु भएको थियो, एउटै शब्द मात्रै क्या त्यस्तो होइन।
ल एक लाइन।
हे बुटे चोली रातै छ घलेकी, मेरी सानो धपकै बलेकी, जुनले मात्रै देख्छ हामीले माया लागेको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। एकै लाइन मात्रै।
ल राम्रो छ गीत। अब सिनेमामा खेल्दाखेरि जसरी म्युजिक भिडियोमा एक्सप्रेसन गर्नुहुन्छ, बोली लिपसिङ दिनुहुन्छ, त्यति सजिलो छैन होइन?
हजुर हजुर, छैन छैन छैन, धेरै गाह्रो हुन्छ, धेरै गाह्रो।
तपाईँ धेरै गाह्रो हुन्छ होइन? आज मानिलिनुहोस् तपाईँ यतिखेर हिरो हुनुहुन्छ र साइडमा एकजना भिलेन हुनुहुन्छ, भिलेनलाई तपाईँले थर्काउनु पऱ्यो भने कसरी थर्काउनुहुन्छ? त्यो डाइलेक्ट एउटा जाओस् न,
त्यस्तो अहिले अनुभव छैन। म खेलिसकेँ भने बरु मैले गर्ने काम गरौँला, होइन म सक्दिनँ, म त्यो नचाहिने अहिले त्यो हावा कुरामा म चाहिँ त्यसरी त्यो गर्दिनँ।
म तपाईँलाई डाइलेक्ट दिन्छु, होइन म तपाईँलाई डाइलेक्ट दिन्छु। अनि भोलिको दिनमा तपाईँ क्यामेराको अगाडि पनि त्यो अभिनय गर्नु पऱ्यो भने त कसरी गर्नुहुन्छ? भोलि पर्सि गर्छु भन्नुहुन्छ त मिल्दैन होला नि त।
त्यस्तो यो यस्तो हो, अब त्यहाँ र यहाँ धेरै फरक पर्छ होइन।
त्यो पनि एउटा डायलग बोलिदिनु न।
अब त्यो गरिसक्यो भने म त्यही डायलग बोल्न सक्छु नि त, त्यो सजिलो हो।
ल मैले तपाईँलाई डायलग दिन्छु नि त। ल एउटा सुन्नु न, हिरोइनलाई फकाउनु पर्यो।
हुँदैन, म तपाईँले दिएको डायलगै गर्दिनँ त। अब तपाईँ जे सुरजजी सुन्नुहोस् के, तपाईँ जेसुकै कुरा गर्नुहोस्,
प्रिय म तिमी बिना बाँच्न सक्दिनँ, बाँच्ने मात्रै त्यसलाई
त्यस्तो टाइपको छैन मेरो।
के छ त?
मेरो त्यो अलि अलग टाइपको भएर म नबोल्ने हो होइन, म नभएरै त्यो भएर नबोल्ने हो नि त।
होइन, जस्तो भयो भने तपाईँले देखाइदिनु पर्यो एउटा अभिनेता।
म त पुरा भइसकेपछि
होइन होइन, एउटा अभिनेता देखाइदिनु कि अब हिरो सम्झेर कि भिलेनलाई फर्काउनु पर्यो।
अभिनय त अब धेरैले देखिसक्नु भएको छ, मेरा कतिपय डायलगहरू नि भाइरल छन्, हेर्नुहोस् न।
अभिनय ठिक छ, त्यही त। अब आज क्यामेराको अन the camera तपाईँले एउटा डायलग चाहिँ बोलिदिनु न त,
यो यत्रो क्यामेरा अगाडि अन्ध क्यामेरा भन्नुहुन्छ तपाईँ, कस्तो कुरा गर्नुहुन्छ यार।
त्यो in front of the camera. ल ल भन्नु नि त, ल एउटा तपाईँ डरा हो?
होइन, म केही भन्दैन यो विषयमा, किन डराउनु?
तपाईँ डराउनु भयो?
म के यहाँ चोर्या छैन, ढाँट्या छैन, लुट्या छैन, के होइन, किन डराउनु? म बोल्दाखेरि कुरा गर्दा किन डराउनु यार?
जहाँ अब एउटा डायलग बोल्न सक्ने तपाईँ, डायलग बोल्न सक्ने तपाईँ हावा मान्छे यार।
किन बोल्नु पर्यो त्यो? मलाई त्यो डायलगै मलाई स्क्रिप्ट आएको छैन, त्यत्तिकै कसरी डायलग बोल्ने?
बोल्दिनँ, एउटा बोल्दिनँ त। म तपाईँलाई डायलग दिइरहेको छु त तपाईँलाई।
तपाईँले दिएको बोल्दिनँ त सिद्धि हो नि।
त्यसो तपाईँले आफूले आफूलाई भिलेन सम्झेर बोल्नु नि त, हिरोलाई फर्काउनु ल।
अनि म केही पनि सम्झिँदैन।
हो, के सम्झिनुहुन्छ आफूले आफूलाई?
म केही सम्झिँदैन, म चाहिँ तेजेन्द्र परियार हो, तेजेन्द्र परियारमै बहन सम्झन चाहन्छु, त्यति हो, अरू केही सम्झिँदैन।
त्यति हो। अब जिम पनि गर्दै हुनुहुन्छ अरे होइन?
जिम त अब म यस्तो अब गर्नै पर्ने बाध्यता हुन्छ, गर्नै पर्छ। अब आफ्नो शरीरलाई म्यानेजमेन्ट गर्नु, मेन्टेन अब चाहिँ गर्नुपर्छ।
मेन्टेन गर्नु राम्रो हो।
सबै काम एकैचोटि हुँदैन, अब बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने हो। अब धेरै काम गर्छु भनेर धेरैतिर हात पनि हाले मान्छे नि हो म, धेरै काम गर्न आँटेको, तर काममा म असफल भएँ क्या,
के भयो खास त्यस्तो?
धेरै ठाउँमा असफल भइयो, कतिपय ठाउँमा कति धोका पाइसकेको छ होइन, अझै कति ठक्कर धोका पाउन थाहा छ, कति दुःख पाउन छ अझै जिन्दगीमा होइन। यात्रा धेरै छ क्या, लामो छ नि त। म यात्री हुँ, यात्रा गर्दै जाँदा कहाँ गएर के बटुवा हो क्या, म बाटा हिँड्ने एउटा बटुवा जस्तो, कहाँ गएर भरिया लएर एउटा झोला बिसाउने ठाउँ अझै पनि छैन। त्यो त्यतिखेरसम्म के के हुने थाहा छैन जिन्दगीमा।
त्यो तपाईँको एउटा डायलग निकै भाइरल भएको थियो क्या सामाजिक सञ्जालमा, नमस्ते म कलाकार तेजेन्द्र परियार हो, त्यही भन्नुभएको थियो।
यस्तो हो, मलाई नमस्कार, म कलाकार तेजेन्द्र परियार, सबैले चाहिँ अब फल्न फल्न गरिदिनु होला भनेर बोलिहालेँ होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर बोलेको, त्यही पनि साथीको च्यानलमा बोलिदियो हो। अब म इन्द्रेणीमा गीत गाइरहेको मान्छे, त्यही गीत गाउने बेला बोलेको छु, त कलाकार के को भनेर भन्ने क्या मलाई, कस्तो होला मान्छेहरूले त गीत त सुनिरह होला, जसले गीत सुनेको छ त्यसैले फेरि त्यो त के को कलाकार भनेर कमेन्ट ठोकिदियो। त्यो भनेको के हो भने तेजेन्द्रलाई होच्याएर निच्याएर गरेको कमेन्ट हो।
भनेपछि के यो अर्थले बुझौँ तपाईँको पनि दुश्मनहरू सलबलाउन थाल्यो भनेर बुझौँ?
ए सलबलाउनेका कुरै छोडिदिनु, मलाई उस्तै पऱ्यो काठमाडौँमा बाटो छेक्ने मान्छेसम्म धेरै छन्, मैले अहिलेसम्म कसैलाई भनेको पनि छैन, भन्न नि नपरोस्।
ए हो र? तपाईँलाई बाटो पनि छेकिएको थियो कुनै बेला?
छेक्यो, धेरै ठाउँमा छेकिन्छ नि, मलाई पछाडिबाट झुकाएर हान्नसम्म पछि परेनन् मान्छे, तर चाहिँ म अलि ढुक्क भएर हिँड्छु नि त म।
के तपाईँले गल्ती चाहिँ के होइन सुन्नु न, तपाईँले गल्ती चाहिँ के गर्नुभएको थियो खास?
छैन, अब उनीहरूलाई अब रिस पर्छ, यो फल्न मुला मै हुँ भन्छ होइन, बोल्छ। अब मेरो त अब जरक मरक बोली होइन, म कसैसित नडराउने टाइपको त्यस्तो देखिन्छ नि त, नजर त्यस्तै बोली त्यस्तै गर्दाखेरि त मान्छेलाई त कसैलाई त सबैलाई मन पर्दैन, रिस उठिहाल्छ, ए मासालाई सिधाइदिउँ भन्ने टाइपका धेरै हुन्छन् क्या, यो मुला काम छैन यसलाई भन्ने हुन्छ नि त। अहिले फेरि त्यही भन्ने मान्छेहरू फेरि मेरो पछि परेर अहिले फेरि दादा हजुर सरी हिजो बिहानको दिनमा यस्तो गरियो हजुरसित भन्ने नि धेरै छन्, माफ माग्ने नि।
तपाईँले अस्ति हर्क साम्पाङलाई हर्क तामाङ बनाउनु भएछ नि है?
त्यो फेरि आवेशमा आएपछि म बोलिदिइहाल्छु, मलाई त्यो म फेरि मेरै पेजबाट, अरूको पेजबाट होइन, मैले त भिडियो हालेपछि के हालेछु थाहा पनि पाइनँ होइन।
होइन, हर्क साम्पाङ राई हो नि त, हर्क तामाङ भनेर बोल्नुभएछ तपाईँले।
त्यही अब आज बेलुकी हालेको भिडियो मेरा पनि मिलियन भ्युज गयो त, बिहान हेर्छु भन्दा के कारणले भ्युज गयो त, यस्तो त नजान पर्ने भने पेजबाट हालेको थिएँ मैले होइन। यसो हेर्छु भन्दा त मैले त पुरै भिडियो पो बल्ल पो त्यहाँ गएर हेरेँ, ओहो हर्क साम्पाङ तामाङको छोरो हो, उसले गर्छ दिनपर्छ भनेर लाएर छु, भिडियो त पुरै टिकटकभरि भाइरल।